ठिकै छ, कृपया ट्राई गर्नुहोस्। यदि वास्तवमा तपाईँ परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने, यदि तपाईँको जीवन प्रभुको महिमामा अगाडि बढेको यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले गरेकै हुनुपर्छ। जबसम्म अब चिनी त छ, तर चिनीलाई चाहिँ टेस्ट गरेन भने चाहिँ थाहा हुँदैन त्यसको गुलियो कस्तो छ भनेर। चाहिँ कुनै पनि कुरा तपाईँले अभ्यास गरेन भने चाहिँ केही पनि हुँदैन। हामीले जति सिकाए पनि केही पनि फरक पर्दैन। यो हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो विद्यालय होइन। विद्यालयमा मास्टरले पढाउने, विद्यार्थी सुन्ने, घरतिर जाने, यो होइन। परमेश्वरको वचन चाहिँ सुन्ने मात्र होइन, त्यसलाई अभ्यास गर्ने हुनुपर्छ। यदि अभ्यास गरेन भने चाहिँ हजुर समस्या हुन्छ है। त्यो भएर चाहिँ हामी सबैजनाले अब आउने समयहरूमा चाहिँ अगाडि बढौँ होला है त। ल आउनुहोस्, आज चाहिँ भने हामी परमप्रभुको वचनतिर आफ्नो हृदयलाई लगाउनेछौँ। तपाईँ यहाँ कतिजना अभिभावकहरू हुनुहुन्छ? हात उठाउनुहोस् त। अभिभावक कसको नानी बाबुहरू छ? नानी बाबुहरू हुनेहरू होइन, हाम्रो पास्टर बाबुको मात्रै हो कि क्या हो? सुन्दै हुनुहुन्छ मलाई? ल ठिकै छ। अब कतिजना भौतिक रूपमा आमा बुवा हुनुहुन्न होला, तर आत्मिक रूपमा हामी अभिभावक छौँ है त। त्यसले गर्दा हामीले दुई एङ्गलबाट बुझौँ। एक भौतिक अभिभावक भएका अभिभावकहरूले आज एकदमै राम्रोसँग ध्यान दिनु होला भने, अर्को चाहिँ आत्मिक रूपमा अभिभावकत्व निर्वाह गर्ने आदरणीय गुरुवर्गहरू अनि गुरुआमाहरूलाई पनि ध्यान दिएर सुन्नु होला, किनभने आज चाहिँ च्यालेन्जिङ चाहिँ महत्त्वपूर्ण छ। किनभने हामीले यो कुरा बुझ्यौँ भने चाहिँ सायद हाम्रो जिम्मेवारी र कर्तव्य के हो भन्ने कुरा पनि अगाडि बुझ्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छौँ। त्यसले गर्दा आउनुहोस्, यो समय हामी आजको वचनतिर अगाडि बढ्नेछौँ। संसारमा धेरै अभिभावकहरू छन्। ती अभिभावकहरूले हरेक समय चाहिँ आफ्ना सन्तानहरूको निम्ति दिएका छन्। समय मात्र होइन, आफ्नो अभिभावकहरूले चाहिँ आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो जति पनि उद्देश्यहरू छ, लक्ष्यहरू छ, ती सबै लक्ष्यहरू चाहिँ मारेर चाहिँ सारा जीवन आफ्नो छोराछोरीहरूको निम्ति दिएका छन्। यहाँ जति छोराछोरीहरू हुनुहुन्छ तपाईँले ध्यान दिएर सुन्नुहोला, किनभने तपाईँको अभिभावकले तपाईँको निम्ति के गर्नुभएको छ र तपाईँले फ्युचरमा तपाईँको हुनेवाला सन्तानको निम्ति के गर्नुपर्छ र आत्मिक अभिभावकले पनि आफ्नो सन्तानहरूलाई दिँदै गर्दाखेरि तपाईँ कति विश्वासी जनहरूले पनि हाम्रो आत्मिक अभिभावकले के गरेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि मैले धेरैचोटि ती अभिभावकहरूले भनेको कुरा के सुनेको छु भन्दाखेरि चाहिँ हामीले आफ्नो छोराछोरीको निम्ति चाहिँ धेरै दुःख गर्यौँ र उनीहरूलाई दुःख गरेर पढाएका छौँ। हामीले आफ्नो पेट मारेर भए पनि उनीहरूको लागि चाहिँ उनीहरूको पढाइको लागि, उनीहरूलाई मिठो मसिनो खुवाउनको लागि हामीले मेहनत गरिराखेका छौँ। अनि हामीले चाहिँ उनीहरूको करियर बनाइदिएका छौँ, उनीहरूको भविष्य चाहिँ बनाइदिएका छौँ। अनि हामीले चाहिँ उनीहरूको लागि चाहिँ सम्पत्ति जम्मा गरिराखिदिएका छौँ, ब्याङ्क ब्यालेन्समा घर बनाइदिरहेको हुन्छ, जमिनहरू किनिदिरहेको हुन्छ। अब अहिलेको समयमा त सुन एकदमै महत्त्वपूर्ण छ, किनभने नेपालमा 2 लाखभन्दा माथितिर चढिसकेको छ होइन। अभिभावकहरूले छोराछोरीको विवाहको लागि भनेर सबै कुराहरू चाहिँ जोडेर राखिदिएका छन्। अनि अभिभावकहरूले त्यही भन्छ, हामीले सम्पत्ति पनि जोडेर राखेका छौँ, त्यसले गर्दा अब हामी मरेर गए पनि हामीलाई कुनै कुराको चिन्ता छैन भनेर चाहिँ अभिभावकहरूले भनेको मैले सुनेको छु। सायद तपाईँ कतिजना यहाँ अभिभावकले पनि त्यही नै सोचिराख्नु भएको होला, मैले दुःख गरेर मेरो छोराछोरीको भविष्यको लागि चाहिँ केही न केही चाहिँ मैले राख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले सोचिराख्नु भएको होला। ठिक छ, त्यसमा गलत केही पनि छैन। तर आज बिहानीको समय चाहिँ मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ, के तपाईँहरूले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ परमेश्वर चिनाउनु भयो त? तपाईँले आफ्नो छोराछोरीको लागि भविष्य बनाइदियो होला, सम्पत्ति बचत गरी राखिदिनु भयो होला, उसको करियर बनाइदिनु भयो होला, उसको निम्ति जमिन किनिदिनु भयो होला, सबै कुरा गरिदिनु भयो होला। तर के तपाईँले तपाईँको परमेश्वरको बारेमा आफ्नो छोराछोरीहरूलाई सिकाउनु भयो कि भएन? अर्थात् तपाईँले आफ्ना छोराछोरीलाई चाहिँ परमेश्वर चिनाउनु भयो कि भएन? के तपाईँका छोराछोरीले आफ्नो सृष्टिकर्तालाई, आफ्नो उद्धारकर्ता परमेश्वरलाई चिनेका छन्? सवाल यो महत्त्वपूर्ण हो। चाहे त्यो पास्टर हुन्, चाहे त्यो भौतिक आमा बुवा हो। हामी धेरैचोटि चाहिँ पास्टरहरूले पनि सोचिराखेका हुन्छ कि मैले धेरै समय दिएको छु, 24 आवर मैले मेरो विश्वासीहरूलाई दिएको छु भन्छ। तर के तपाईँको विश्वासीले चाहिँ परमेश्वर चिने कि चिनेन? कति अभिभावक हुनुहुन्छ, तपाईँले सङ्गतिमा लानुहुन्छ होला, के के गर्नुहुन्छ होला, राम्रो छ, तर के तपाईँको छोराछोरीले चाहिँ परमेश्वर चिन्नु भयो कि भएन? यो चाहिँ सबभन्दा ठुलो समस्या हो। हामीले आफ्नो हृदयलाई इभालुएट गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण हो। त्यही भएर चाहिँ तपाईँले आफ्नो अभिभावकको जिम्मेवारी त पुरा गर्नुभयो, तर सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्ना सन्तानलाई परमेश्वर चिनाउनु। हाम्रो फर्स्ट रेस्पोन्सिबिलिटी भनेको चाहिँ, जिम्मेवारी भनेको चाहिँ परमेश्वर चिनाउनु हो। सम्पत्ति जम्मा गर्नु त्यो सेकेन्ड थर्ड कुन चाहिँ प्रायोरिटीमा आउँछ त्यो फरक कुरा भयो, तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्ना सन्तानलाई चाहिँ परमेश्वर चिनाउनु हो। चाहे त्यो भौतिक आमा बुवा हुन्, चाहे त्यो आत्मिक रूपमा अभिभावकत्व निर्वाह गर्ने अभिभावक हुन्। यदि तपाईँका छोराछोरीले परमेश्वर चिनेको छैन भने चाहिँ भयानक समस्या, भयानक कष्ट चाहिँ भोग्नु पर्नेछ। अनि त्यो कष्ट चाहिँ तपाईँ अभिभावकले होइन, तपाईँका सन्तानले भोग्नेछ। र यो हुनुमा चाहिँ सबभन्दा ठुलो हात भनेको चाहिँ अभिभावकै हो। फेरि हेर्नुहोस् है, दण्ड र समस्या चाहिँ, कष्ट चाहिँ तपाईँका छोराछोरीले भोग्नेछ, तर त्यो भोग्ने हुनुको मेन रिजन, मेन हात चाहिँ अभिभावक हो। त्यही भएर चाहिँ जोन क्याल्भिन भन्ने प्रभुका दासले के भन्छ भन्दाखेरि चाहिँ आमा बुवा परमेश्वरका सेवक हुन्, जसलाई आफ्ना सन्तानलाई परमेश्वरको ज्ञानमा हुर्काउने, परमेश्वर चिनाउने विशेष जिम्मेवारी दिएको छ। याद गर्नुहोस्। अनि अर्को चार्ल्स स्पर्जन भन्ने प्रभुको दासले पनि के भनेको छ भन्दा सन्तानलाई परमेश्वर चिनाउनु, परमेश्वरतर्फ डोर्याउनु आमा बुवाको सबैभन्दा महान सेवकाई चाहिँ यही नै हो। हामीले धेरैचोटि बाहिरी कार्यहरूमा बढी फोकस गर्छौँ, तर हामीले आफ्नो सन्तानलाई परमेश्वर चिनाएनौँ भने चाहिँ हामीले ठुलो जिम्मेवारी पुरा गऱ्यौँ भनेर भन्नु केही पनि अर्थ छैन। पावलले भनेको छ मैले मेरो सबै कुरा पुरा गरेँ भन्छ, तर अहिलेको अभिभावकहरू जो प्रभुमा विश्वास गरेको अभिभावकहरू छन् उनीहरूको एउटा मेन कमजोरी के भइराखेको छ भने आफ्ना सन्तानलाई परमेश्वर चिनाए कि चिनाए। त्यही भएर यो चाहिँ हाम्रो ठुलो सेवकाई हो। हामी आफ्नो घरमा सेवकाई गरौँ तब मात्र बाहिर गएर सेवकाई गरौँ। आफ्नो घरमा सेवकाई छैन भने बाहिर सेवकाई हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अभिभावकको जिम्मेवारी भनेको आफ्ना सन्तानलाई परमेश्वर चिनाउनु। यदि चिनाएन भने के हुन्छ त, परिणाम के आउँछ त भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। त्यही भएर आजको विषय चाहिँ आफ्ना सन्तानलाई परमेश्वर नचिनाउँदाका परिणाम चाहिँ के हुन्छ त भन्ने विषयमा आज हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै न्यायकर्ताको पुस्तक 2 अध्यायको 10 देखि 15 पदबाट आज हामी हेर्नेछौँ। पुरानो करारबाट जो जतिसँग बाइबल छ कृपया बाइबल खोल्नुहोला र मसँगै तपाईँहरूले निकाल्नुहोस् न्यायकर्ता 2 अध्यायको 10 देखि 15 पद। न्यायकर्ता 2 अध्यायको 10 देखि 15 पद, जुन खण्डबाट आजको वचनको विषय रहनेछ आफ्ना सन्तानलाई परमेश्वर नचिनाउँदाको परिणाम के हुन्छ त। हुन्छ, म सबैजनाको निम्ति पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोला। यहाँ यसरी लेखिएको छ न्यायकर्ता 2 को 10 देखि 15 पदमा, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले त्यो इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूको पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरूले ती देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। 13 तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूको शिकार तुल्याउनु भयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूका हातमा बेचिदिनु भयो।
र तिनीहरू आफ्ना शत्रुहरूको सामुन्ने टिक्न सकेनन्। अन्तिम 15, हरेक पल्ट तिनीहरू लडाइँ गर्न निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनु भए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भयो र तिनीहरू साह्रै सङ्कष्टमा परे। आमेन। यो वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। वचनको खण्डबाट जे प्रकाश आज हामीले पाउनेछ त्यस कुराबाट हामी एउटा असल अभिभावकत्व बनेर प्रभु चिनाउन लागि परौँ भनेर आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँको पवित्र वचनको लागि धन्यवाद दिन्छौँ र प्रार्थना गर्छौँ येशूको नाउँमा जे वचनमा लेखिएको छ त्यसका रहस्यहरू, त्यसका घटनाहरूलाई राम्रोसँग बुझ्नको लागि हे पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, ताकि तपाईँ परमप्रभुलाई व्यक्तिगत रूपमा हामीले मात्र होइन, हाम्रो परिवारले, हाम्रो परिवारका सदस्यहरूले, हाम्रा नानी बाबुहरूले सबैले चिन्न सकौँ भनिकन बिन्ती प्रार्थना गर्दछौँ। पवित्र आत्मा हाम्रो बीचमा रहनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। न्यायकर्ता 2 अध्यायको 10 देखि 15 पदबाट फेरि पनि मैले भने आजको वचनको विषय रहनेछ आफ्ना सन्तानलाई परमेश्वर नचिनाउँदाको परिणाम के हुन्छ त भन्ने विषयमा हामी हेर्नेछौँ। न्यायकर्ताको पुस्तकलाई चाहिँ अन्धकारको समय भनेर भनिन्छ, किनभने ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो नजरमा जे ठिक लाग्थ्यो त्यही गर्ने काम गर्थ्यो। जुन कुरा न्यायकर्ता 21 को 25 पदमा हेऱ्यो भने त्यो निचोड हो यो पुस्तक हो। त्यही भएर तपाईँले एक अध्यायदेखि नै निरन्तर हेर्दै जानुभयो भने पनि त्यो बारम्बार मानिसलाई आफूलाई जे मन लाग्यो त्यही नै गरिराखेको घटनाहरू चाहिँ तपाईँले पाउनुहुन्छ। यो घटना चाहिँ यहोशूको मृत्युपछि र इजरायलमा पहिलो राजा साउल हुनुभन्दा अघिको समयको घटना हो, जुन समय चाहिँ लगभग 300 वर्षको अवधिमा चाहिँ इजरायलमा लगभग लगभग 13 जना भन्दा बढी न्यायकर्ताहरू खडा भइकन चाहिँ इजरायलीहरूलाई चाहिँ विभिन्न शत्रुहरूबाट बचाउने र इजरायलीहरूलाई चाहिँ आत्मिक रूपमा वृद्धि गर्ने, परमेश्वर चिनाउने, परमेश्वरसँग नजिक सम्बन्ध स्थापित गर्ने काममा चाहिँ ती न्यायकर्ताहरूले चाहिँ गरेको कुराहरू चाहिँ हामी देख्छौँ। तर पनि जब न्यायकर्ता जबसम्म जीवित रहन्थ्यो इजरायलीहरू परमेश्वरलाई चिन्थे, प्रभुको आराधना गर्थे, प्रभुको भक्तिमा हिँड्थे। जब त्यो न्यायकर्ता मर्थ्यो फेरि पनि इजरायलीहरू आफ्नो नजरमा जे ठिक लाग्यो त्यही नै गर्ने कामहरू चाहिँ गरिराखेको थियो। अनि यो कार्य चाहिँ पटक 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 भइरहेको थियो र उनीहरू जहिले पनि परमेश्वरबाट टाढा रहने, पाप गर्ने, मूर्ति पूजा गरेर आत्मिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा लगायत चारैतिर चाहिँ उनीहरूको अवस्था चाहिँ पतनतर्फ चाहिँ अगाडि बढेको कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अब तपाईँलाई म एउटा यहाँ पिक्चर देखाउँदैछु, तपाईँले त्यो हेर्नुभयो भने न्यायकर्ताको समय चक्र चाहिँ यस्तो खालको छ। क्रमिक रूपमा जस्तो घडीको सुई घुमिराखेको हुन्छ त्यसरी नै न्यायकर्ताको समय चक्र पनि त्यसरी नै भइराखेको छ। के हुन्थ्यो भन्दाखेरि चाहिँ जब उनीहरूले पाप गर्थे, पाप गर्ने बित्तिकै शत्रुहरू आएर उनीहरूलाई बन्धनमा लैजान्थे। जब बन्धनमा लैजान्थ्यो, पीडा हुन्थ्यो, कष्ट हुन्थ्यो, तब उनीहरूले यहोवा परमेश्वरसँग प्रार्थना गर्थे। जब प्रार्थना गर्थे परमेश्वरले सुन्नुहुन्थ्यो र उनीहरूलाई छुटकारा दिनको लागि चाहिँ न्यायकर्ता खडा गर्नुहुन्थ्यो र न्यायकर्ता छौन्जेल चाहिँ देशमा शान्ति, आनन्द सबै कुराहरू थियो अनि शान्ति थियो। तर जब न्यायकर्ता मर्यो फेरि इजरायलीहरू पाप गर्थे अनि फेरि उनीहरू बन्धनमा हुन्थे, फेरि प्रार्थना गर्थ्यो, फेरि छुटकारा पाउँथे, फेरि शान्ति। अनि फेरि न्यायकर्ता मरिसकेपछि फेरि पाप गर्ने, फेरि बन्धनमा जाने, प्रार्थना गर्ने, छुटकारा, शान्ति, यो क्रमिक रूपमा चाहिँ 300 वर्षसम्म चाहिँ यो घटना चाहिँ निरन्तर दोहोरिराखेको थियो। अनि यो किन निरन्तर दोहोरिराखेको थियो त भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ 2 अध्यायको 10 पदमा के भनेको छ भन्दाखेरि चाहिँ त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई नै जान्दथ्यो भनेर चाहिँ यहाँनिर लेखिएको छ। अब तपाईँले याद गर्नुपर्ने हुन्छ है, जम्मै पुस्ता मरिसकेको छ, त्यहाँनिर एउटा अर्को नयाँ पुस्ता उदाएको छ, जुन पुस्ताले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ परमप्रभुलाई चिन्दैन थियो भनेको छ। याद गर्नुहोस् है, परमप्रभुलाई चिन्दैन थियो, त्यति मात्र होइन, परमेश्वरले गरेको कामलाई पनि उनीहरूले जान्दैन थियो भनेर चाहिँ यहाँ खण्डमा लेखिएको छ। कनान देशमा इजरायलको नयाँ पुस्ताको अवस्था यति डरलाग्दो छ कि आफ्नो अभिभावकले विश्वास गरेको परमेश्वरलाई उनका सन्तानले न त चिनेको छ, न त उहाँको कामलाई नै जानेको छ। कस्तो डरलाग्दो अवस्था हेर्नुहोस् है। आफ्नो बुवा मम्मीले विश्वास गरेको ईश्वरलाई नै आफ्ना छोराछोरीले चिनेको छैन, न त जानेको छ उहाँले, न त गरेको कामलाई नै उनीहरूले बुझेको छ। यस्तो डरलाग्दो अवस्था थियो उनीहरूको। अनि म्याथ्यु हेनरी भन्ने व्यक्तिले चाहिँ त्यो अवस्थालाई कसरी आइडेन्टिफाई, कसरी के भनेको छ भन्दाखेरि चाहिँ हृदयले नचिनेको पुस्ता भनेर चाहिँ म्याथ्यु हेनरी भन्ने व्यक्तिले भनेको छ। हृदयले नै नचिनेको, परमेश्वरलाई नचिनेको, परमेश्वरको कामलाई नजानेको भनेर चाहिँ उसले भन्छ। अनि अर्को डले राल्फ डेभिस भन्ने प्रभुका दासले पनि के भन्छ भने आत्मिक स्मृति भ्रष्ट भएको पुस्ता भनेर भनेको छ। हेर्नु त, आत्मिक रूपमा जुन स्मृति हुनुपर्ने हो त्यो स्मृति नै भ्रष्ट भएको पुस्ता भनेर भनेको छ। त्यति मात्र होइन, दानियल I block भन्ने व्यक्तिले पनि के भन्छ भने करारको सम्बन्धलाई नबुझ्ने पुस्ता भनेर भनेको छ। यस्तो डरलाग्दो एउटा नयाँ पुस्ता चाहिँ त्यहाँनिर उदय भएको थियो। न त जसले हृदयले नै चिनेको थियो, उनीहरूको स्मृति भ्रष्ट भएको थियो, न त परमेश्वरले गरेको जति पनि करारहरू छ त्यो करारको सम्बन्धलाई उनीहरूले बुझेको थिएन। अनि यो अवस्था इजरायलको मात्र होइन, आज क्रिस्चियन जगतको प्रत्येक पास्टर, अगुवा, विश्वासी लगायत सम्पूर्ण क्रिस्चियन घरको वास्तविक कहानी हो यो। बाबुआमा चर्चमा, छोराछोरी चाहिँ डिस्कोमा, रेस्टुरेन्टमा, गाँजा भाङको भण्डारहरूमा, ड्रग्समा, मोबाइलको गेमिङहरूमा, कति त डेटिङमा पनि गइरहेको हुन्छ। शनिबार अब अरू दिन त स्कुल जानु पर्यो नि त होइन, अनि शनिबार मौका पाए के सङ्गति जाने, जाउँ नि त डेटिङ। अनि कति क्रिस्चियन परिवारको छोराछोरीहरू चाहिँ मादक पदार्थहरूमा, लागु औषधको कार्यहरूमा चाहिँ फँसेका छन्। क्रिस्चियनको छोराछोरी सबै त होइन, तर प्राय जसो चाहिँ मोज मजामा केन्द्रित छ। सेवा सङ्गति भन्ने बित्तिकै चाहिँ दिमाग ह्याङ हुन्छ उसको, उसलाई यति दिमागमा त्यो टर्चर हुन्छ, एउटा प्रेसर आइराखेको हुन्छ। प्रार्थना गर्नु भन्ने बित्तिकै पसिना छुट्न थाल्छ, बाइबल पढौँ भन्यो भने त्यो जिब्रो लडबडिन थाल्छ। ती सबै कुराको परिस्थितिहरू छ। त्यो साधारण विश्वासीको घरको मात्र होइन, पास्टरको घरको पनि मैले देखेको छु, अगुवाको घरको पनि मैले देखेको छु। हरेक व्यक्तिको क्रिस्चियनको परिवारमा यस्ता खालका घटनाहरू चाहिँ घटेर गइराखेको छ। अनि यसो हुनु भनेको चाहिँ परमेश्वरको ज्ञानको अभाव भएर होइन, यो चाहिँ परमेश्वरसँगको सम्बन्धको अभावले गर्दाखेरि चाहिँ यस्तो हुनु गएको। हामीले के सोच्छौँ भने बाइबल तालिममा बिग्रिएको छोराछोरीलाई बाइबल तालिममा पठायो भने सुध्रिन्छ भन्छ। आज धेरै बाइबल तालिममा गएका छोराछोरीहरू पनि तपाईँले हेर्नुभयो भने पतन भएका छन्। बिटिएच गर्ने पनि, एमडिभ गर्ने पनि, पिएचडी गर्ने पनि, साधारण रूपमा 3 महिना, 2 महिना, 1 महिना तालिम जाने पनि पतन भएका छन्। किनभने उनीहरूले ज्ञान त पाए तर परमेश्वरले चिनेका थिएन। म 2068-69मा बाइबल कलेजमा हुँदाखेरि यस्तोसम्म पनि भयो कि जनावरसँग यौन सम्बन्ध राख्ने घटना पनि देखियो बाइबल कलेज पढ्ने विद्यार्थीहरूमा। चोरी गर्ने, परमेश्वरलाई भेट्यो भने त कुट्छु भन्ने यस्ता प्रवृत्तिका व्यक्तित्वहरू पनि बाइबल कलेजमा थिए। उनीहरू निरन्तर बाइबल पढेको छ, ग्रिक भाषा, हिब्रू भाषा, विभिन्न भाषाहरूमा उनीहरूले गरिराखेको थियो। मैले यो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ जाने सबै बिग्रिन्छ भने होइन, त्यहाँ असल पनि हुन्छ, तर ज्ञानले चाहिँ परमेश्वर चिन्दैन भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। मिश्र देशको दासत्वदेखि प्रतिज्ञाको देशसम्म पुग्दा इजरायलीहरूले कहिले नदेखेको, जीवनमा कहिले पनि नसोचेको काम चाहिँ परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको थियो। तपाईँले प्रस्थान को 1 अध्यायदेखि हेर्नुभयो भने त्यहाँ यति अचम्म अचम्मको कामहरू गरेको छ, जुन कामहरू चाहिँ उत्पत्तिको पुस्तकमा भएको छैन। त्यस्तो कार्यहरू चाहिँ इजरायलीले खुद आफ्नो आँखाले देखेको थियो, आफ्नो आफैले पनि अनुभव चाहिँ उनीहरूले गरेको थियो। त्यो इजरायल मिश्र देशको बन्धनदेखि छुटकारा पाएर प्रतिज्ञाको देश कनानसम्म पुग्दासम्मको त्यो जर्नीलाई यदि हामी हेऱ्यौँ भने चाहिँ धेरै कामहरू गरेको छ। जस्तो 10वटा विपत्ति, कहिले पनि नसोचेको काम हो, यस्तो काम परमेश्वरले त्यहाँनिर गर्नुभएको छ। इजरायलीहरूको आफ्नो आँखाले देखेको छ।
कानले सुनेको छ, अनुभव गरेको छ। त्यस्तो काम परमेश्वरले उनीहरूको जीवनमा गर्नुभयो। परमेश्वरले याद गर्नु त, लाल समुद्र नदी होइन, खरे खोला होइन, परमेश्वरले समुद्रलाई पनि दुई भाग गरिदिनु भयो। तपाईँहरू मेरो जीवन सपनामा पनि यो कुरा आउँदैन होला हाम्रो त। परमेश्वरले त्यस्तो काम चाहिँ इजरायलीहरूको जीवनमा गर्नुभएको थियो। त्यति मात्र होइन, 40 वर्षको मरुभूमिको यात्रामा परमेश्वरको सुरक्षालाई हेर्नुहोस् न, कस्तो मजाको सुरक्षा छ। दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला। प्रोटेक्सन परमेश्वरको यति ठुलो, हतियार नहुँदाखेरि पनि शत्रुहरूमाथि विजय प्राप्त गर्ने वीर व्यक्तित्वहरू यिनीहरू। सबै कुरा देखेको, अनुभव गरेको, चाखेको व्यक्तिहरू हो। यर्दन नदी, त्यो पनि तपाईँको बर्खाको बेलामा आएको बाढको समयमा परमेश्वरले के गरिदिनु भयो? त्यो बाढीलाई नै परमेश्वरले रोकेर चाहिँ त्यहाँनिर बाटो बनाइदिनु भयो। त्यो बाटो पनि फेरि पानीमाथि हिँडेको होइन हजुर, सुक्खा भूमिमा उनीहरू हिँडेको थियो। हेर्नुहोस् त कस्तो अमेजिङ कुरा। त्यति मात्रै होइन, जब उनीहरू प्रतिज्ञाको देश यरीहो सहरमा पुगे, यरीहो सहरमा पुग्दाखेरि उनीहरूले कसरी यरीहो सहरलाई कब्जा गर्ने भन्ने नै गाह्रो थियो। किनभने धेरै विद्वानहरूले के भनेको छ भने यरीहो सहरमा चाहिँ लगभग लगभग 15 फिट मोटाइ भएको पर्खाल, 25 फिटसम्मको हाइट भएको पर्खाल तोडेर जानु यिनीहरूको लागि सम्भवै थिएन। तर परमेश्वरले यिनीहरूको जीवनमा गर्नुभयो, त्यो पनि प्रार्थनाद्वारा। परमेश्वरले भन्नुभयो तिमीहरूले सक्दैन, तिमीहरू 7 चोटि यो सहर घुम्नु, 7 चोटि घुम्नु। त्यो भने चाहिँ प्रार्थना गर्नु, तिमीहरू वरिपरि घुम्नु, केही गर्नु सक्दैन तिमीहरूले। सब 7 दिन प्रार्थना गरेर घुम्छ नि, त्यो सहर परिक्रमा गरिसकेपछि याद गर्नुहोस् त, अचानक त्यो डेस्ट्रोय भएको छ। ती सबै काम चाहिँ परमेश्वरले इजरायलीहरूको जीवनमा गर्नुभएको थियो। अनि यो कुरा चाहिँ इजरायलीहरूले राम्रोसँग देखेको, अनुभव गरेको थियो। अनि सबै कार्य गरेको कारण गर्दा उनीहरूले परमेश्वरलाई चिनेको थियो कि परमेश्वर तपाईँ राजा हुनुहुन्छ, तपाईँ त चङ्गाइकर्ता हुनुहुँदो रहेछ, तपाईँ त महान परमेश्वर, प्रभुहरूका पनि प्रभु हुनुहुँदो रहेछ भनेर उनीहरूले परमेश्वर चिनेको थियो। अनि यति धेरै काम परमेश्वर उनीहरूको जीवनमा गर्नुभयो। संसारमा यस्तो काम कसैले पनि न त देखेको छ न अनुभव गरेको छ। अहिलेको हाम्रो पुस्ताहरू र आगामी पुस्ताहरूले पनि यस्तो देख्न पाउँछ या पाउँदैन मलाई थाहा छैन, तर यो कार्य चाहिँ इजरायलीहरूले देखेको थियो, अनुभव गरेको थियो। यो कार्य परमेश्वरले उनीहरूको आँखाले देख्ने गरी गर्नुभएको थियो। सुन्ने मात्रै होइन, कहानी मात्रै सुनेको थिएन, उनीहरूले रियालिटीमा देखेको थियो। अनि यी कार्यहरू देख्दै गर्दा चाहिँ इजरायलीहरूले परमेश्वर को हुनुहुँदो रहेछ भनेर चाहिँ राम्रोसँग चिनेको थियो। इजरायलीहरूले मात्र होइन, त्यति बेलाका धेरै शक्तिशाली देशहरूले पनि इजरायलीहरूको परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ, उहाँ कति महान हुनुहुँदो रहेछ भनेर चाहिँ उनीहरूले राम्रोसँग सुनेको थियो। तपाईँले याद गर्नुहोस्, मिश्र देशमा जब 10वटा विपत्ति पठाए मिश्र देश डराएर हैरान थियो। यति मात्र होइन, यरीहो सहरको यति शक्तिशाली मानिसहरू पनि इजरायलीहरू आएको छ भन्ने कुरा सुनेर उनीहरू डराएको छ। अनि त्यो चाहिँ इजरायलीहरू देखेर होइन, इजरायलीको परमेश्वरको बारेमा सुनेको कारणले गर्दाखेरि उनीहरू डराएको छ। अरामेकीहरू विभिन्न जातिहरू चाहिँ त्यो जाति इजरायलीहरूको परमेश्वरदेखि उनीहरू डराएको छ। पलिस्तीहरू पनि डराएको छ। त्यति शक्तिशाली काम गरेको कारणले गर्दा सारा देशले चाहिँ इजरायलीको परमेश्वर को रहेछ भनेर राम्रोसँग चिनेको थियो। प्रस्थानदेखि यहोशूको पुस्तकमा हामीले हेऱ्यौँ भने परमेश्वरको विभिन्न नामहरू त्यहाँनिर दिएका छन्। इजरायलीहरूले, मैले फेरि पनि भन्दैछु, परमेश्वरलाई राम्रोसँग चिनेको थियो र उहाँको कामलाई उनीहरूले जानेको थियो। जब यहोशूको मृत्यु भयो, त्यसपछि मिश्रबाट निस्केर आएका परमेश्वर र उहाँको कामलाई देखेकाहरू सबैजना जब प्रतिज्ञाको देशमा पुगेर जब उनीहरू मर्छ, मरिसकेपछि त्यो एउटा नयाँ पुस्ताको उदय हुन्छ, जुन पुस्ताले न त परमेश्वरलाई चिने न त उहाँको कामलाई जानेको छैन न त चिनेको छ। यसले त्यो नयाँ पुस्ताको अवस्थाको कति नाजुक र डरलाग्दो अवस्था छ भन्ने कुरा चाहिँ त्यहाँनिर देखाउँछ। उनीहरूको पिता पुर्खाले जुन नयाँ उदायको पुस्ता छ, त्यो पुस्ताको अभिभावकले आफ्नो पुर्खाहरूले भौतिक रूपमा असल जमिन दिए, प्रतिज्ञाको देश, दुध र मह बग्ने देश, जमिन दिए, देश दिए, सम्पत्ति पनि दिए, सबै कुरा उनीहरू आफ्नो छोराछोरीको लागि दिए। तर आत्मिकी रूपमा चाहिँ केही पनि दिएन। आत्मिक रूपमा रित्तो छोडेर उनीहरू चाहिँ मरेर गए।
नयाँ पुस्ताका मानिसहरूको बुझाइ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नयाँ पुस्ताका मानिसहरूको परमेश्वरसँग व्यक्तिगत सम्बन्ध थिँदै थिएन। पुर्खाहरूको लागि परमेश्वर राजा थियो, उद्धारकर्ता हुनुहुन्थ्यो, तर यो नयाँ उदयको पुस्ताको लागि चाहिँ परमेश्वर चाहिँ एक इतिहासको पात्र मात्रै थियो। जस्तो हामीले कतिचोटि इतिहासको एउटा पात्रको रूपमा हेर्छौँ, पढ्छौँ जस्ट ज्ञानको लागि। यो नयाँ पुस्ताले त्यही ज्ञानको लागि मात्रै लिने काम गरे। यो नयाँ पुस्तामा आफ्ना पुर्खाहरूले गरेको जस्तो अनुभव र विश्वास यो पुस्तामा थिएन। नयाँ पुस्ताका मानिसहरूको विश्वास परम्परागत थियो, अनुभवनात्मक, एउटा फिलिङ गर्ने, एउटा फिल गर्ने कुराहरू चाहिँ उनीहरूसँग थिँदै थिएन। नयाँ पुस्ताले परमेश्वरको सामर्थ्य र उहाँले गर्नुभएको उद्धारको कार्यहरूको बारेमा नसुनेको भन्ने होइन, उनीहरूले सुनेको थियो, तर त्यसको महत्त्वलाई उनीहरूले बुझ्न चाहेको थिएन। नयाँ पुस्ताले त्यो काम चाख लाग्दो तरिकाले उनीहरूले न त अनुभव गरे न त केही नै गरे। नयाँ पुस्ताले परमेश्वरको अनुग्रह र कार्यलाई चाहिँ बिर्सिने काम चाहिँ उनीहरूले गरेको छ। जब मानिसले परमेश्वरको कामलाई चाहिँ जब बिर्सन थाल्छ नि, तब उसको हृदयमा भएको एउटा धन्यवादी, एउटा कृतज्ञता भन्ने हुन्छ, त्यो कृतज्ञता चाहिँ मर्दै जान्छ। अनि अन्तमा चाहिँ के आउँछ? घमण्ड पलाउँछ। यो परमेश्वरले गरेको होइन, यो त मेरो बुद्धि, मेरो ज्ञान, मेरो क्षमता, मेरो हिम्मतले गरेको, म बिना केही पनि हुँदैन, म बिना परमेश्वरले काम गर्न सक्नुहुन्न भन्ने प्रकारको घमण्ड आउँछ जब हृदयमा कृतज्ञता र धन्यवादी भनेर मरेर जान्छ। हरेक काम मैले मेरो बल, मेरो बुद्धि र मेरो संयोगले भएको भन्ने कुराको उसको दाबी हुन्छ। नयाँ पुस्तामा परमेश्वरको आज्ञा पालन गर्ने हृदयको अभाव थियो, किनभने यहाँ वचनमा बार बार भनेको छ, उनीहरूको दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अनि आज तपाईँ र मेरो छोराछोरीहरू पनि त्यस्तै छ, जे मन लाग्यो, जे ठिक लाग्यो त्यही कुरा चाहिँ गर्ने काम गरेको छ। नयाँ पुस्ताले परमेश्वर नचिन्नुको कारण चाहिँ के थियो त भन्दाखेरि चाहिँ अभिभावकको गैर जिम्मेवारी थियो, अभिभावकको अनाज्ञाकारिता थियो। यो अभिभावकको असफलता हो। परमेश्वरले जुन जिम्मेवारी अभिभावकलाई, इजरायली अभिभावकलाई दिएको थिए, त्यो अभिभावकले चाहिँ आफ्नो जिम्मेवारीलाई पुरा गर्दै गरेन। जे कुरा आफ्नो छोराछोरीलाई सिकाउनु पर्ने थियो त्यो कुरा चाहिँ ती अभिभावकहरूले चाहिँ नसिकाएको कारणले गर्दाखेरि चाहिँ त्यो पुस्ताले चाहिँ परमेश्वर चिनेन। किनभने मोसाले इजरायली अभिभावकहरूलाई चाहिँ एउटा आज्ञा दिएको थियो, जुन आज्ञा चाहिँ व्यवस्था 6 अध्यायको 6 देखि 7 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तिमीले आफ्ना सन्तानलाई चाहिँ परमेश्वर चिनाउनु, उहाँलाई सारा हृदयले, सारा प्राणले, सारा समझ र शक्तिले चाहिँ उहाँलाई प्रेम गर्न सिकाउनु। अनि त्यो चाहिँ तिमी सुत्दा उठ्दा जहाँसुकै जुनसुकै स्थानमा जाँदाखेरि पनि, घरमा रहँदा या घरभन्दा बाहिर जाँदाखेरि पनि तिमीले एउटा कुरो चाहिँ के सिकाउनु भने परमेश्वरलाई प्रेम गर्न सिकाउनु, परमेश्वरलाई चिन्नको लागि सिकाउनु भनेर चाहिँ मोसाले आज्ञा दिएको थियो। यो उनीहरूको रेस्पोन्सिबिलिटी थियो, जिम्मेवारी थियो, परमेश्वरलाई प्रेम गर, किनभने उहाँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ भनेर पटक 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 यो कुरा चाहिँ इजरायली अभिभावकलाई दिएको थिए। तर ती अभिभावकले के बुझे भन्दाखेरि चाहिँ यहाँबाट सुने मोसाको आज्ञा अनि यताबाट चाहिँ उडाइदिए। इजरायली अभिभावकहरूले सुने, उडाइदिए। किनभने उनीहरूलाई के थाहा थियो भने छोराछोरीलाई परमेश्वरलाई प्रेम गरेर सिकाएर फुर्सद छैन, कमाउनु पर्यो नि, उसको लागि भविष्य बनाइदिनु पर्यो, बोर्डिङको पैसा कसले तिर्दिन्छ, उसलाई डक्टर बनाउनु छ, इन्जिनियरिङ बनाउनु छ, सबै कुरा गर्नु छ, कहाँबाट आउने, मैले कमाउनु पर्छ भनेर चाहिँ ती अभिभावकहरूको दिमाग चाहिँ सम्पत्ति कसरी बढाउने, छोराछोरीको लागि केही न केही छोडेर जानुपर्छ, नत्र भोलि पर्सि छोराछोरीले चाहिँ मेरो बाउले मेरो लागि के छोडिदियो र, नामर्द बाउ भनेर भोलि ट्याग लाग्छ। त्यही भएर चाहिँ मैले केही न केही चाहिँ छोडेर जानुपर्छ। मैले जति दुःख पायो मेरा छोराछोरीले चाहिँ त्यो दुःख पाउनु हुँदैन। म भोगभोगे थिएँ तर मेरा छोराछोरी चाहिँ भोगभोगे हुनु भएन। म नाङ्गो थिएँ, मेरो छोराछोरी चाहिँ नाङ्गो हुनु भएन भन्ने कन्सेप्ट चाहिँ यो इजरायली अभिभावकमा थियो। त्यही भएर उनीहरूले यता सुने, यताबाट उडाउने काम गरे।
यदि सिकाएको भएदेखि सायद ती पुस्ताले चाहिँ परमेश्वरलाई चिन्थ्यो, तर यहाँ वचनले के भन्यो? त्यो पुस्ताले चाहिँ परमेश्वरलाई नै चिनेन भनेको छ। अब यसको मतलब के भयो? त्यो अभिभावकले आफ्नो जिम्मेवारीलाई चाहिँ पुरा गरिदिएन। यो खण्डको अवस्था ती इजरायली अभिभावकले आफ्नो जिम्मेवारी पुरा गरेनन्। मैले यसो भन्दै गर्दा तपाईँ जो जति अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, मण्डलीको जिम्मेवार पाएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ पनि एउटा आत्मिक अभिभावक हुनुहुन्छ। तपाईँको पनि जिम्मेवारी छ। विश्वासीहरू बिग्रियो भनेको मान्दैन, आफूलाई जे ठिक लाग्छ त्यही गर्छ भनेर चिन्ता गरेर गनगन गर्नु हुँदैन। विश्वासीले किन गल्ती गर्छ भन्ने प्रश्न चाहिँ हामीले जवाफ याद गर्नुपर्छ। विश्वासीले किन भनेको मान्दैन भन्दा विश्वासीले परमेश्वर नचिनेको कारणले गर्दा। यदि विश्वासीले परमेश्वर चिनेको भए गल्ती गर्दैन। हामी जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ दशांश दिनुपर्छ, यो गर त्यो गर, यो गर त्यो गर, तर हामी कहिले पनि भन्दैनौँ परमेश्वरलाई चिन। किनभने जसले परमेश्वरलाई चिन्छ त्यो व्यक्तिलाई चाहिँ देऊ भन्नु पर्दैन क्या, दिन्छ उसले। यदि उसले दिँदैन भने चाहिँ उसले परमेश्वर चिनेकै छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँनिर याद गर्नुपर्छ, यदि परमेश्वर चिनेको भए गल्ती गर्न जहिले पनि विश्वासी डराउँछ। किनभने अलिकति केही समस्या हुने बित्तिकै त मेरो पापले होला भनेर मण्डलीमा गरेर रुइराखेका हुन्छ हाम्रो विश्वासीहरू, होइन? अब प्रभु भोजको दिन त झन् यति रुन्छ, अब थाहा छैन के सम्झेर रुया हो, म बुझ्दिनँ। यदि जसले परमेश्वरलाई चिनेको छ त्यो व्यक्ति गल्ती गर्नदेखि जहिले पनि डराउँछ। र जब परमेश्वरलाई उसले चिन्छ, उसले जहिले पनि परमेश्वरलाई पहिलो प्रायोरिटीमा राख्छ। ऊ अभावमा भए तापनि, प्रशस्ततामा भए तापनि ऊ जहिले पनि आज्ञाकारी चाहिँ त्यहाँनिर बन्छ। त्यही भएर जेम्स डोब्सन भन्ने प्रभुका दासले के भन्छ भने, आमा बुवाले सन्तानलाई परमेश्वरलाई प्रेम गर्न उहाँको मार्ग देखाउनु नै उनीहरूको सबैभन्दा ठुलो दायित्व हो। यदि यसो नगरे भविष्यमा ठुलो आत्मिक सङ्कट चाहिँ आइपर्छ, चाहे त्यो तपाईँको परिवारमा होस्, चाहे त्यो तपाईँको मण्डलीमा होस्। मण्डलीमा विभिन्न प्रकारको समस्याहरू यतिखेर एकपछि अर्को आइराखेको छ नि, के को कारणले आइराखेको छ भने उनीहरूले परमेश्वरलाई नचिनेको कारणले गर्दा। एउटा व्यक्तिको गल्तीको कारणले गर्दाखेरि पनि पुरा मण्डली परिवारमा समस्या आउँछ। एकजना नानीको गल्तीको कारणले गर्दाखेरि पनि परिवारमा कहीँ न कहीँ त्यहाँ शैतानले काम गर्ने मौकाहरू चाहिँ त्यहाँनिर पाउँछ। अनि त्यसो हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आत्मिक सङ्कट अब उदाउनु हो। त्यसैले गर्दा हरेक अभिभावकको पहिलो जिम्मेवारी भनेको, अब याद गर्नुहोस् है, हरेक अभिभावकको पहिलो जिम्मेवारी भनेको पहिला आफूले परमेश्वर चिन्नु र परमेश्वरको अनुभव गर्नु, उहाँसँग निरन्तर सम्बन्ध बनाउनु र त्यही कुरा चाहिँ आफ्ना छोराछोरीहरूलाई पनि सिकाउनु, किनभने यो परमेश्वरको आज्ञा हो। र छोराछोरी आफैले पनि अनुभव गर्ने वातावरण चाहिँ तपाईँ जतिजना अभिभावक हुनुहुन्छ, तपाईँ हामीले चाहिँ त्यो वातावरण चाहिँ उनीहरूलाई बनाइदिनुपर्छ। त्यही भएर मैले तपाईँलाई भनेको थिएँ, व्यक्तिगत रूपमा तपाईँले परमेश्वर चिनेको छ कि छैन पहिला तपाईँले टेस्ट गर्नुहोस्। यदि तपाईँले चिनेको छैन भने पहिला तपाईँले चिन्नुहोस्, त्यसपछि तपाईँले आफ्नो छोराछोरीलाई सिकाउन सजिलो हुन्छ। छोराछोरीको लागि सङ्गतिको लागि, प्रार्थनाको लागि समय दिनुहोस्, त्यो वातावरण बनाइदिनुहोस्। तपाईँ वातावरण नै नबनाउने भर मगला खालि काममा जाऊ, यो गर त्यो गर ऊ गर। अब अहिले तपाईँ बाहिर हुनुहुन्छ, बाहिर त अब 8 घन्टा ड्युटी नगरिकन अब छैन होइन, गाह्रो छ। तरै पनि अभिभावकले जहिले पनि उसको आत्मिक, शारीरिक सम्पूर्ण कुराहरूको फिक्री गरेको हुनुपर्छ। हामी शरीरमा सबै कुरा राम्रो दिन्छ। हाम्रो अभिभावकको एउटा कस्तो माया लाग्दो एउटा व्यवहार भने चाहिँ शरीर दुब्लायो भने चाहिँ छोरा दुब्लायो, छोरी दुब्लायो भने मिठो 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 खुवाएको छ खुवाएको छ, मासु भात बेसरी खुवाउँछ। आत्मिक रूपमा चाहिँ छोरा बलियो छ कि छैन भन्ने चाहिँ हामी ख्यालै गर्दैनौँ क्या। याद गर्नुहोस्, शरीरलाई हामी जति फिक्री गर्छौँ त्योभन्दा कहीँ गुणा फिक्री चाहिँ हाम्रो आत्मालाई गर्नुपर्छ, किनभने शरीर त एक दिन ढलेर जान्छ, तर हाम्रो आत्मा चाहिँ सधैँ रहिरहने कुरा। यदि हाम्रो आत्मा नै सङ्कट पर्छ भने, यदि हाम्रो छोराछोरीको आत्मा नै सङ्कटमा पर्दैछ भने चाहिँ तपाईँ र मैले जति पैसा डलर कमाए पनि, नेपाली नोट कमाए पनि अर्थ त केही पनि छैन। त्यही भएर चाहिँ यहाँ आत्मिक सङ्कट आइपर्छ। त्यसैले गर्दा चाहिँ तपाईँ र मैले परमेश्वर चिन्नु आवश्यक छ। यदि तपाईँ र मैले परमेश्वर चिनेन भने हामीले आफ्नो छोराछोरीहरूलाई चिनाउन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ पहिला आफूले चिन्नु, अनुभव गर्नुहोस् र त्यो कुरा चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ सिकाएको हुनुपर्छ। त्यो वातावरण चाहिँ तपाईँले निर्माण गरेको हुनुपर्छ। तर विगतको समयदेखि आजको दिनसम्म धेरै अगुवाका छोराछोरीहरू, क्रिस्चियन विश्वासीको छोराछोरीहरू चाहिँ बिग्रेर हिँडेको छ। अनि यसले चाहिँ अभिभावकहरू यति धेरै चिन्तामा छ र समाजमा चाहिँ एउटा कुरा काट्ने बाटो समेत यो बनिसकेको छ। हेर त, चर्चमा जाने, जय येशू, यीशु मसीह, हालेलुया गरेर चर्चमा कराउँछ, छोराछोरी त्यो उता गाँजा र भाङमा चोरी गरेर हिँड्छन्, यो लुट्यो त्यो लुट्यो भनेर हिँडेको छ, नाम बेइज्जत गरेर हिँडेको छ। के गरेर तेरो येशूले के गर्यो भन्ने प्रश्नहरू, कुरा काट्ने वातावरण आज धेरै भइराखेको छ हाम्रा छोराछोरीहरू बिग्रिएको कारणले। यस्तो किन भयो त भन्दाखेरि चाहिँ हाम्रो छोराछोरीले परमेश्वर नचिनेर। किन छोराछोरीले परमेश्वर चिनेन भन्दा चाहिँ घरमा अभिभावकले परमेश्वरसँग व्यक्तिगत सम्बन्ध र आत्मिक शिक्षा अनुभव नगरेको कारणले गर्दा। यदि अभिभावकले परमेश्वरसँग व्यक्तिगत सम्बन्ध गाँसेको भए, आत्मिक शिक्षा पाएको भए चाहिँ त्यो अभिभावकले चाहिँ के थाहा हुन्थ्यो भन्दाखेरि चाहिँ यो काम चाहिँ मैले मेरो छोराछोरीलाई पनि दिनुपर्छ, मेरो परिवारले पनि गर्नुपर्छ, मेरो मण्डली परिवारले पनि गर्नुपर्छ, मेरो अन्य छिमेकी विश्वासी घरले पनि गर्नुपर्छ भन्नेको एउटा विवेक, एउटा त्यो चेतना आउँथ्यो, तर त्यो छैन। अनि छोराछोरी बिग्रिनुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अभिभावकको जीवन साथी गवाई चाहिँ कमजोर भएको कारणले गर्दाखेरि नै यो समस्या आएको हो। अभिभावक नै लाथालिङ्ग छ भने छोराछोरी कसरी व्यवस्थित हुन्छ त? बाउ गाली गर्दै हिँड्ने, आमा बिहान बिहानै भैँसीले दुध दिएन भनेर सराप्दै हिँड्ने, अनि त्यो छोराछोरीले के गर्छ? तपाईँको खल्तीभरि पैसा छ, छोराछोरीलाई पैसा छैन भनिदिन्छ, हो, सिधै झुट बोलिदिन्छ क्या। दिनु मन छैन भने सिधा क्लियर कुरा गर्नुहोस् न, म दिँदिनँ, बात त्यहीँनिर सिद्धियो। भएर पनि छैन भन्नु भनेको के हो? झुट हो। जब अभिभावकले झुट बोल्न सुरु गर्छ, तपाईँका छोराछोरी पनि सत्य बोल्छ भन्ने चाहिँ कहिले पनि कल्पना नगर्नुहोस्। तपाईँका छोराछोरीले पनि झुट नै बोल्छ। त्यही भएर अभिभावकले झुट बोल्ने, झगडा गर्ने, अरूको विरुद्धमा कुरा काट्ने, कसैलाई श्राप दिने जीवन जिरहेको छ भने छोराछोरी कहिले पनि गतिलो निस्किँदैन। किनभने बुढापाकाले के भनेको एउटा मलाई साह्रो मनपर्छ भने, जस्तो बिउ रोप्छ त्यस्तै फल फल्छ। गहुँको बिउ रोप्दाखेरि मकै कहिले पनि फल्दैन हजुर। आँपको बोटमा तपाईँले स्याउ फलेको देख्नु भएको छ? यो सपनामा पनि हामीले यो कल्पना पनि आउँदैन। अनि हामी गतिलो हुनु पर्यो नि, बोट गतिलो छैन भने अनि फल गतिलो आउँछ भने क्या। मैले यो हप्ता एउटा फिल्म हेरेको थिएँ, तपाईँ कतिजनाले हेर्नु भएको छ कि छैन, केरला स्टोरी 2 भन्ने फिल्म। त्यहाँनिर चाहिँ कन्भर्जनको विषयमा उल्लेख गरेको छ। प्रायः जसो हिन्दू केटीहरू सबै मुस्लिम केटासँग लभ पर्छ, तर मुस्लिम केटाको मकसद चाहिँ अर्कै हुन्छ। कन्भर्जन गरेर चाहिँ उसमाथि पैसा कमाउने धन्दाको एउटा कन्सेप्टमा बनाएको छ। अनि एउटा हिरोनी छ, त्यो हिरोनी चाहिँ लिभिङ टुगेदरमा बस्छ। अनि त्यो लिभिङ टुगेदरमा अभिभावकले नबस्नको लागि भन्दै गर्दाखेरि चाहिँ त्यो छोरीले एउटा वर्ड, एउटा वाक्य भनेको थियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, यदि तपाईँले विश्वास गरेको ईश्वर, तपाईँले अभ्यास गरेका कुराहरू मलाई सिकाउनै भएको छैन भने म किन धर्मको विषयमा अगाडि बढ्ने? तपाईँले मलाई कहिले सिकाउनु भयो कि परमेश्वर को हो, ईश्वर को हो, उहाँलाई कसरी प्रार्थना गर्नुपर्छ, कसरी उहाँको धर्मशास्त्र पढ्ने, के गर्ने के नगर्ने भन्ने कुरा तपाईँले कहिले सिकाएन भने म किन त्यो कुरामा जाने? मैले जे सिकेको छु म त्यही अनुसार जान्छु भनेर चाहिँ आफ्नो अभिभावकलाई छोडेर जान्छ। अनि फिल्मको लास्टमा देखाएको थिएँ, त्यो बच्चा चाहिँ सुसाइड गरेर मर्छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले चिनेको परमेश्वरलाई यदि तपाईँ र मेरो छोराछोरीलाई सिकाएन भने चाहिँ हाम्रो छोराछोरी सजिलो जीवन जिउँछ भनेर कहिले पनि कल्पना नगर्नुहोस्, कहिले पनि कल्पना नगर्नुहोस्। तपाईँले जति नै सम्पत्ति करोडौँ अरबौँ थुपारेर राखिदिनुहोस्, त्यसको ठुलो मान्यता छैन। यदि हृदयमा शान्ति छैन, हृदयमा आनन्द छैन, हृदयमा परमेश्वर छैन भने तपाईँ र मैले थुपारेर, तपाईँ र मैले छोडेर गएको सम्पत्तिले कहिले पनि ऊ सन्तुष्टिको जीवन जिउन सक्दैन। त्यसै कारण छोराछोरी असल हुनु पहिला चाहिँ अभिभावक असल हुनुपर्छ। छोराछोरीले परमेश्वरको बारेमा सिकाउनुपर्छ छोराछोरीलाई। अनि यो चाहिँ हप्तामा शनिबार एक दिन चर्चमा लगेर सिकाउने भन्ने होइन, यो चाहिँ हरेक दिन हरेक समय तपाईँ र मैले आफ्नो घरमा चाहिँ आफ्नो छोराछोरीलाई सिकाउने हो। हामी अब तपाईँहरू बाहिर हुनुहुन्छ, अब तपाईँहरूसँग टाइम टेबल छैन आफ्नो छोराछोरीसँग समय बिताउने, गाह्रो होला, तर याद गर्नुहोस् हरेक समय ड्युटी, पैसा कमाउने ड्युटी, पैसा कमाउने कुराले तपाईँको छोराछोरी राम्रो हुन्छ भनेर कहिले पनि कल्पना नगर्नुहोस्। ड्युटीबाट पनि छुट्टी लिएर तपाईँले आफ्नो छोराछोरीसँग टाइम स्पेन्ड गर्नुहोस्। छोराछोरीसँग टाइम स्पेन्ड गर्दाखेरि चाहिँ उसको मनमा के कुराहरू चलिराखेको छ, उसले प्रभुको बारेमा कसरी बुझिराखेको छ, त्यो कुरातिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। छोराछोरीले अभिभावकको बोलीभन्दा पनि अभिभावकको जीवन पढ्ने काम गर्छ, जीवनलाई हेर्ने काम गर्छ। याद गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जीवन जियाई कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही भएर आरसी स्प्रोल भन्ने व्यक्तिले के भन्छ भने, यदि अभिभावकले आफ्ना सन्तानलाई परमेश्वरको सत्यता सिकाएन भने संसारले तिनीहरूलाई आफ्नो झुट सिकाउनेछ भनेर भनेको छ। तपाईँहरू मैले छोराछोरीलाई प्रभुको बारेमा सिकाएन, त्यसै कारणले संसारले चाहिँ छोराछोरीलाई गाँजा खान, भाङ खान, रक्सी खान, जाँड खान, निगार खान, संसारमा आफ्नो तरिकाबाट जिउनको लागि चाहिँ छोराछोरीले सिकाइराखेका छ। तपाईँ र मैले भन्दा पनि राम्रो शिक्षा सिकाइदिएको छ। अनि त्यो शिक्षा सिकेर आएपछि तपाईँहरू म शान्तिमा प्रार्थना गर्छु, प्रभु भनेर छाती पिटी पिटी रुन्छ, मेरो छोरा सुधार दिनु पर्यो, पास्टर बा मेरो छोराछोरी बिग्रेर हैरान भइसक्यो, सुधार दिनु पर्यो भन्छ। छोराछोरी बिग्रिनुको मेन कारण चाहिँ अभिभावकले आफ्नो परमेश्वर नचिनाएको कारण। त्यही भएर यो व्यक्तिले कस्तो राम्रो कुरो भन्छ, यदि तपाईँ र मैले परमेश्वरको सत्यता सिकाउँदैनौँ भने हाम्रो छोराछोरीलाई सिकाउँ। अहिले यहाँ कति नानीहरू मैले देखिराखेको छु, यही समय हो, सानो छँदै उसलाई राम्रोसँग गोडमेल गर्नु, ठुलो भएपछि तपाईँको हातमा आउँदैन त्यो छोराछोरी। 15-16 त पुग्न दिनुहोस् न, ए म भइसक्यो हिरो, अब तिमीहरू बुढाबुढीको कुरा सुन्दिनँ भनेर आफ्नै सोचाइमा जान्छ। त्यसले गर्दा अहिले फाउन्डेसन राम्रो भयो भने पछि राम्रो घर बन्छ। त्यसले गर्दाखेरि अब यो पुस्ताले चाहिँ परमेश्वर नचिनेको दोस्रो अन्तिम कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ पुस्ता हस्तान्तरण नगर्नुको एउटा कारणले गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वर चिनेको छैन। मैले अगाडि पनि भने, पहिलो जिम्मेवारी अभिभावक गैर जिम्मेवारी भएको कारणले गर्दा, दोस्रो चाहिँ पुस्ता हस्तान्तरण नगरेको कारणले गर्दाखेरि त्यहाँ समस्या आयो। न्यायकर्ता 2:10 नयाँ पुस्तालाई चाहिँ बिर्सिएको पुस्ताको रूपमा देखाएको छ। यदि तपाईँले पाएको अनुभव, जुन विश्वास, जुन चिनेको परमेश्वर छ, उहाँको कामलाई तपाईँपछि आउने पुस्तालाई चाहिँ यदि सही समयमा सही ढङ्गले सिकाउनु भएन र त्यो पुस्तालाई त्यो हस्तान्तरण गर्नु भएन भने चाहिँ त्यो अब आउने नयाँ जेनेरेसन चाहिँ के हुन्छ भन्दाखेरि त्यो भ्रष्टताको पुस्ता, भ्रष्टताको बाटोमा चाहिँ उनीहरू हिँड्छ। याद गर्नुहोस्, हामीले जे पायौँ त्यो कुरा चाहिँ हामीले सुम्पिनु पर्यो। जस्तो पहिला पहिला यो चलन थियो भन्छ, तर अब हाम्रो पुस्तामा त्यति देखिएन, फिल्महरूमा देखेको थिएँ। कति नयाँ दुलहनलाई चाहिँ, बेहुलीलाई चाहिँ पहिलादेखि के पुर्खादेखि चल्दै आएको सासूको चाहिँ सम्पत्ति चाहिँ एउटा सुनको के भन्छ, बाला के हुन्छ, त्यो चाहिँ नयाँ दुलहीलाई दिन्छ क्या। अनि उसलाई के भन्छ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो पुर्खादेखि आउँदै आएको बिँडो चाहिँ अब तिमीले सम्हाल्नु पर्छ यो घरलाई भनेर चाहिँ त्यो हस्तान्तरण गर्छ क्या। जे दिएको थियो त्यही हस्तान्तरण। सायद मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ होला, जे कुरो दिएको थियो त्यो हस्तान्तरण पहिला थियो। हो त्यसरी नै तपाईँ र मैले चिनेको परमेश्वर पनि हस्तान्तरण गर्नु पर्यो आफ्नो छोराछोरीहरूलाई। यदि हामीले हाम्रो छोराछोरीलाई चाहिँ हस्तान्तरण गरेनौँ भने चाहिँ याद गर्नुहोस्, हाम्रो छोराछोरी चाहिँ असल बाटोमा हिँड्छ भन्ने चाहिँ कल्पना कहिले पनि नगर्नुहोस्। हाम्रो छोराछोरी चाहिँ भ्रष्टताको बाटोमा अवश्य हिँड्नेछ। आज हाम्रो नेपाली मण्डलीहरू प्राय जसो सुसमाचार प्रचार गरेर जिरोबाट सुरु गरेर भन्दा पनि फुटेर विभाजन भएर चाहिँ स्थापित भएका छन्। अनि जसले फुटाएर अर्को चर्च सुरुवात गरेको छ त्यो चर्च पनि फुट्छ नै फुट्छ। किन यस्तो भएको भन्दाखेरि चाहिँ उसले फुटाउनु पर्छ भन्ने चिज सिकाइदियो नि त, त्यसले गर्दाखेरि चाहिँ उसले पनि फुटाउने काम गर्छ। किन यसो भएको भन्दाखेरि चाहिँ केही पास्टरहरू नेपालको चाहिँ नेता जस्तै कुर्सी छोड्न चाहँदैन क्या। नमरेसम्म म यो पास्टर, यदि सेकेन्ड थर्ड पास्टर नियुक्त गरे भने पनि उसलाई मौका कहिले दिँदैन। हर निर्णय, हरेक ताला चाबी चाहिँ सिनियर पास्टरकै हातमा हुन्छ। जबसम्म ऊ मर्दैन तबसम्म कुनै पनि second pastor, third pastor, fourth पास्टरले मौका कहिले पनि पाउँदैन। उसैले राज्य गरिराख्छ त्यहाँनिर। यही व्यवहार र यही शासन प्रणालीले चाहिँ हाल नेपालको राजनीति बदलिए जस्तै मण्डलीमा विद्रोह गरेर पनि अर्को मण्डली जन्मिराखेको छ। त्यसैले गर्दाखेरि चाहिँ मण्डलीलाई साँच्चै नै एउटा व्यवस्थित कुनै पनि प्रकारको द्वन्द्व बिना मण्डलीलाई परमेश्वरको बाटोमा लैजाने हो भने चाहिँ राइट टाइममा हामीले पुस्ता हस्तान्तरण गर्नै पर्छ। यदि पुस्ता हस्तान्तरण गरेन भने जबरजस्ती भए पनि हाम्रो चर्चको विश्वासीले त्यो पुस्तालाई हटाउँछै हटाउँछ। कुरा बुझ्दै हुनुहुन्छ? किन यो भन्दैछु भन्दाखेरि चाहिँ A.W. Tozer भन्ने व्यक्तिले पनि के भन्छ भन्दा एक पुस्ताले परमेश्वरलाई गहिरो रूपमा चिनेको छ, तर यदि त्यो ज्ञान वा चिन्ने कुरा चाहिँ अर्को पुस्तालाई नदिए विश्वास त्यहीँ समाप्त हुन्छ भनेको। यदि विश्वासलाई निरन्तर कन्टिन्यू रूपमा गइराखोस् र त्यो वृद्धि भएर जाओस् भन्ने चाहन्छ भने चाहिँ पास्टरले सही समयमा चाहिँ आफ्नो जुन अधिकार, जुन कार्य सेवाको जुन पाटो अप्नाइराखेको छ त्यसलाई चाहिँ सही समयमा मण्डलीमा के भइराखेको छ भन्ने कुरालाई बुझेर चाहिँ पुस्ता हस्तान्तरण चाहिँ गरिहालेको हुनुपर्छ। नत्र भने विश्वास तपाईँको जे दर्शन छ त्यो दर्शन चाहिँ ती कोल्याप्स भएर जान्छ। अनि अर्को म्याथ्यु हेनरी भन्ने व्यक्तिले पनि त्यही भन्छ, यदि एक पुस्ताले परमेश्वरको कामहरू अर्को पुस्तालाई सिकाएन भने अर्को पुस्ताले परमेश्वरलाई चिन्न छोड्ने खतरा चाहिँ सबैभन्दा बढी हुन्छ भनेको छ त्यहाँ। ठ्याक्कै त्यही कुरा चाहिँ यो कनानमा उदाएको नयाँ पुस्तामा भएको छ। कनानमा उदाएका नयाँ पुस्ताका मानिसहरू परमेश्वरलाई त्यागेर तिनीहरू चाहिँ के गरे त भन्दाखेरि चाहिँ 11-12 पदमा हेर्नु भने त्यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे। उनीहरूले राम्रो काम गरेन। पुस्ता हस्तान्तरण सही समयमा नभएको कारणले, परमेश्वरको बारेमा सही समयमा नसिकाएको कारणले गर्दाखेरि चाहिँ समस्या के भयो? उनीहरूलाई जे ठिक लाग्यो त्यही गर्ने काम गरे। अनि त्यो चाहिँ असल लागेर गरेको होइन, त्यो चाहिँ खराब, जे खराब छ त्यो नै गर्ने काम चाहिँ उनीहरूले गरेको। त्यही भएर यहाँ भनेको छ परम प्रभुको दृष्टिमा जे खराब थियो त्यही गर्ने काम गरे। दोस्रो, परमेश्वर नचिन्दा चाहिँ नयाँ पुस्ताका मानिसहरूले चाहिँ मूर्ति पूजा गर्ने काम गरेको छ। यहाँ हेऱ्यो भने त्यही छ, जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूको पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई चाहिँ क्रोधित तुल्याउने काम गरे भनेर भनेको छ। हाम्रो छोराछोरीले राम्रो प्रगतिको काम गर्दैन, उनीहरूले चाहिँ एकदमै दुष्ट खराब काम गर्छ जो परमप्रभुको दृष्टिमा खराब छ। त्यो कुरा गरेको छ यहाँनिर यो पुस्ताले चाहिँ। यदि हाम्रो छोराछोरीले पनि परमेश्वर चिनेन भने उनीहरू पनि यही बाटोमा हिँड्ने हो। कहाँ जान्छ? होली खेल्न जान्छन्, मूर्ति पुज्न जान्छन्, जथा मन लाग्यो त्यतातिर चाहिँ उनीहरू प्रवेश गर्ने काम गर्छन्। जब खराबीमा लिप्त हुन्छ नि, तब यसको परिणाम चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ 14 र 15 पदमा यहाँनिर हेऱ्यो भने पहिलो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू भनेको छ, डाकुहरू र लुटेराहरूको शिकार बन्नेछ भनेको छ। को? तपाईँ र मेरो छोराछोरी। यदि उनीहरूले परमेश्वरलाई चिनेको छैन भने चाहिँ तपाईँ र मेरो छोराछोरी चाहिँ डाकु र लुटेराहरूको शिकारमा पर्नेछ।
तपाईँले नेपालमा कतिजना शिकार खेल्न जानुभएको होला? शिकार खेल्न किन जान्छ? मृग देख्ने बित्तिकै टार्गेटमा सिधै इन्काउन्टर। तपाईँ मेरो छोराछोरी पनि डाकु र लुटेराहरूको, राम्रो व्यक्तिको हातमा होइन, डाकु र लुटेराहरूको शिकार बन्नेछ। दोस्रो कुरो, उनीहरू शत्रुहरूको हातमा बेचिनेछ भनेको छ। तेस्रो कुरो, शत्रुहरूको सामुन्ने उनीहरू कहिले पनि टिक्न सक्ने छैन, उनीहरू हार्नेछ। त्यही भएर भन्छ हरेक पल्ट लडाइँ गर्न जाँदा विपत्ति नै विपत्ति उनीहरूको जीवनमा आइपर्नेछ भनेर चाहिँ यहाँनिर भन्छ। को पर्छ? त्यही छोराछोरी जसले परमेश्वर चिनेको छैन। को पर्छ यस्तो समस्यामा? त्यही अभिभावकको छोराछोरी जुन अभिभावकले आफ्नो छोराछोरीलाई परमेश्वर चिनाएन। त्यो अभिभावकको छोराछोरी चाहिँ दुःख, कष्ट र कठिनाइमा पर्नेछ। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ वचनले भन्दछ उनीहरू साह्रै सङ्कष्टमा पर्नेछ भनेको छ। अनि यो चाहिँ बाइबलले के भन्छ भन्दा फिजिकली रूपमा मात्रै, संसारमा बाँचुन्जेल मात्र होइन, मरिसकेपछि पनि उसको आत्मा चाहिँ सङ्कष्ट नै पर्नेछ, नरकको भागीदार। तपाईँ चाहिँ स्वर्गमा हालेलुया गर्ने, छोराछोरी चाहिँ नरकमा। कस्तो दुःख लाग्दो र पीडादायक अवस्था हो यो। यी परिणामले के सिकाउन खोजेको हो भने परमेश्वर नचिन्दा गलत काम गर्नेछ। जब गलत काम गर्नेछ तब परमेश्वरको सुरक्षा चाहिँ तपाईँ र मेरो छोराछोरीबाट त्यो हटेर जानेछ। यदि हामी पास्टरहरूले, हामी अगुवाहरूले यदि हाम्रो विश्वासीहरूलाई परमेश्वर चिनाएन भने चाहिँ उनीहरू गलत गर्नेछ, उनीहरू खराब काम गर्नेछ। जब उनीहरू खराब काम गर्नेछ परमेश्वरको सुरक्षा चाहिँ उनीहरूको जीवनबाट हटेर जानेछ। त्यसैले छोराछोरीले चाहिँ अनन्तको दण्ड नपाओस् भन्ने यदि तपाईँ हामी चाहन्छौँ भने आफ्ना छोराछोरीलाई चाहिँ परमेश्वर चिनाउनुहोस्। यदि हामीले आफ्नो छोराछोरीलाई चाहिँ तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो परमेश्वरको बारेमा यदि हामीले सिकाएन भने चाहिँ याद गर्नुहोस्, हाम्रो छोराछोरी चाहिँ भयङ्कर कष्टमा अब पर्नेछ। अहिले यस्तो प्रविधिको जमानामा आएको छ, यति डरलाग्दो परिस्थिति छ, सामाजिक डिजिटल जमानामा आइराखेको छ, यति धेरै अपराधका कार्यहरू हुने सम्भावना बढी मात्रामा छ। अनि यो समयमा चाहिँ अब तपाईँ हामी चाहिँ 24 आवर चाहिँ अलर्ट रहनुपर्छ। तपाईँ मेरो छोराछोरी के गर्दैछ, कस्तो हुँदैछ, त्यो सबै कुरामा चाहिँ याद गर्नुपर्छ। सम्पत्ति थुपारेर मात्र हुँदैन। मैले काठमाडौँमा एउटा कथा सुनेको थिएँ, यो चाहिँ रियल घटना के रहेछ भन्दाखेरि चाहिँ एउटा परिवारमा चाहिँ बिचरा अब बालक हुँदाखेरि चाहिँ बाउ बित्नु भएको रहेछ। अनि आमाले चाहिँ अब छोराको भविष्यको लागि भनेर, विश्वासी परिवार, अब छोराको भविष्यको लागि भनेर बिचरा इजरायलमा लगभग लगभग 14 वर्ष मेहनत गरेर काठमाडौँमा जमिन किन्नुभयो, घर 4 तलाको बनाउनु भयो, सबै कुरा छोराको निम्ति दिनुभयो, सबै कुरा। तर जब उहाँ 14 वर्षपछि जब नेपाल आउनुभयो, अनि नेपाल आउँदाखेरि चाहिँ छोरा कहिले पनि त्यो आमाको साथमा बसेन। किन यसो भयो भनेर चाहिँ एक दिन आमाले आफ्नो छोरालाई सोद्धाखेरि चाहिँ छोराले के भन्यो भन्दाखेरि चाहिँ, जुन बेलामा, जुन समयमा मलाई तपाईँको जरुरत थियो त्यो समयमा तपाईँ मसँग हुनु भएन। तपाईँले दिएको सम्पत्तिले मेरो मनको पीडालाई कहिले पनि हटाउने काम गरेन। त्यसै कारणले गर्दा ड्रग्स नै मेरो साथी हो, मेरो मनको पीडा बुझ्ने बाटो हो भनेर चाहिँ त्यो छोराले भन्यो। रियल घटना। त्यो आमाले आफ्नो छोरालाई परमेश्वरको बारेमा सिकाएको भए परमेश्वरले तिम्रो मनको पीडालाई मेटाउनुहुन्छ, परमेश्वर जस्तो असल अभिभावक अरू छैन भनेर यदि हामीले सिकाएको भए त्यो छोरा सही बाटोमा हुन्थ्यो होला नि, तर भएन। त्यही भएर चाहिँ अहिले राइट टाइम, आफ्नो छोराछोरीसँग समय बिताउनुहोस्। तपाईँका छोराछोरी कतिजना गएको हप्ता पनि प्रार्थना विषय सुन्दै थिए, जुन अपरेसन हुन गइराखेको छ। तपाईँको विश्वास जे छ तपाईँले आफ्नो छोरालाई भन्नुहोस्, येशू चाहिँ असल डाक्टर हुनुहुन्छ, उहाँमाथि विश्वास र भरोसा राख्यो भने चाहिँ परमेश्वरले चाहिँ सबै कुरा सही गर्नुहुन्छ, जे पनि हुनेछ सबै कुरा सही हुनेछ भन्ने त्यो विश्वास आउनु पर्यो उसको, तपाईँको छोराको जीवनमा। त्यही भएर चाहिँ अहिले हो हाम्रो समय, हामीसँग समय छैन, आफ्नो छोराछोरीसँग चाहिँ समय बिताएर चाहिँ अगाडि बढ्नुहोस्। यो फिजिकली रूपमा मात्रै मैले छोराछोरीको कुरो गरेको होइन, आत्मिक अभिभावकहरूलाई पनि यो कुराहरू भन्दैछु। त्यसले गर्दाखेरि चाहिँ अन्तमा मैले सुरुदेखि अहिलेसम्म बताइराखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले चाहिँ न्यायकर्ता 2:10-15 पदबाट चाहिँ आफ्ना सन्तानलाई परमेश्वर नचिनाउँदाको परिणामको कस्तो हुन्छ भन्ने शीर्षकमा तपाईँ हामीले वचन सुनिराखेका छौँ। इजरायलीहरूले मिश्र देशदेखि प्रतिज्ञाको देशसम्मको यात्रामा परमेश्वर को हुनुहुन्छ भनेर र उहाँको कार्यलाई राम्रोसँग देखेको अनुभव गरेको थियो। परमेश्वरबाट नजिक उनीहरूले गवाई पनि धेरै दिएको छ, उनीहरूको साक्षी बलियो छ। तर इजरायलीहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ परमेश्वर चिनाएन, विश्वासलाई हस्तान्तरण गर्ने काम गरेन, अनुभवलाई चाहिँ हस्तान्तरण नगरेको कारणले गर्दाखेरि चाहिँ एउटा यस्तो पुस्ताको उदय भयो जुन पुस्ताले परमेश्वरलाई न त चिने न त उहाँको कामलाई नै उनीहरूले जान्दथ्यो, जसको परिणाम स्वरूप ती पुस्ताले परमेश्वरलाई त्यागेर मूर्ति पुजे, मूर्तिको आराधना गर्ने काम गरे र जे परमप्रभुको दृष्टिमा खराब थियो त्यही गर्ने काम गरेको छ। जसको परिणाम स्वरूप चाहिँ ती नयाँ पुस्ताबाट चाहिँ परमेश्वरको सुरक्षा हटेर गयो र उनीहरूको जीवनमाथि चाहिँ शत्रुहरूले राज गर्यो र जीवन चाहिँ कष्टकर भएर गयो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ र म माथि पनि एउटा च्यालेन्जिङ छ कि तपाईँ र म साँच्चै नै असल अभिभावक हो के तपाईँ र मैले परमेश्वर चिनायौँ त? यो चाहिँ सबभन्दा ठुलो प्रश्न हो। त्यसले गर्दा चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ अहिले हामीले सिक्नुपर्ने कुरा चाहिँ के भन्दा अभिभावक चाहिँ एक जिम्मेवारी हो। त्यो जिम्मेवारी चाहिँ आत्मिक रूपमा पनि, नैतिक रूपमा पनि, भौतिक रूपमा पनि, सामाजिक रूपमा पनि, आर्थिक रूपमा पनि र बौद्धिक रूपमा चाहिँ आफ्ना छोराछोरीहरूलाई सबल बनाउने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। यदि हामी आत्मिक रूपमा मात्रै सबल बनाउँछौँ, भौतिक रूपमा पनि छैन भने डिसब्यालेन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण क्षेत्रमा चाहिँ हामीले चाहिँ हाम्रा छोराछोरीहरूलाई चाहिँ सबल बनाउनु पर्यो। भने दोस्रो कुरो चाहिँ तपाईँ र मैले आफ्ना छोराछोरीलाई के दिएर जाँदैछौँ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ है। संसारका सबै कुराहरू दियौँ, तर यदि परमेश्वर दिएनौँ, परमेश्वर चिनाएनौँ भने चाहिँ हाम्रो यो दुर्भाग्य बन्छ। फेरि अभिभावक चाहिँ जहिले पनि दूरदर्शी हुनुपर्छ भन्ने कुरा त्यो घटनाबाट बुझाउँछ। वर्तमानलाई मात्र नहेर्नुहोस्, भविष्यलाई पनि हेर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ पहिलो नम्बर एकमा चाहिँ आफ्नो घरलाई चाहिँ पहिलो मण्डली बनाउनुहोस्। अब भोलि तपाईँ कतिजना चर्चमा जाँदै हुनुहुन्छ, त्यो तपाईँको पहिलो मण्डली होइन। पहिलो मण्डली तपाईँको घर हुनुपर्छ। दोस्रो मण्डली मात्र सामूहिक रूपमा भेला हुने स्थान हो। अब पहिलो मण्डलीमा तपाईँको घरमा गर्नुपर्ने कुरा के हो? हरेक दिन बाइबल अध्ययन गर्नुहोस्, 10 मिनट, 15 मिनट या 5 मिनट परिवारसँग बसेर प्रार्थना गर्नुहोस्, गवाही एक अर्कामा सेयर गर्ने काम गर्नुहोस्। दोस्रो कुरा हामीले गर्नुपर्ने कुरा चाहिँ अभिभावक चाहिँ नमुनाको जीवन जिउनुहोस्। नमुनाको भनेर फेरि चटक पटक खालको नमुना होइन, वचनले जे कुरा जिम्मेवारी दिएको छ त्यसमा हुनु पर्यो। क्षमाशीलको जीवन हुनु पर्यो अभिभावकमा, नम्रताको जीवन हुनु पर्यो, आराधनाको जीवनशैली हुनु पर्यो। यदि आराधनाको जीवनशैली छैन, प्रेम गर्ने जीवन छैन, सत्य बोल्ने जीवन छैन भने चाहिँ तपाईँ र मेरो छोराछोरी कहिले पनि अगाडि बढ्दैन। तपाईँको र मेरो छोराछोरीले पास्टरलाई हेर्दैन, पहिला कुरो तपाईँ र तपाईँको श्रीमान श्रीमतीलाई हेर्ने हो, अभिभावकलाई हेर्ने, त्यसपछि मात्रै पास्टरलाई हेर्छन्। त्यसले गर्दा अन्तिम हामीले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि सेल्फ इक्जामिनेसन, अर्थात् आत्म परीक्षण गर्नु आवश्यक छ। के मेरो छोराछोरीले मेरो जीवनमा येशू देखिरहेको छ कि छैन? सधैँ हामीले आफूले आफूलाई सोध्नुपर्ने प्रश्न। दोस्रो, मेरो घरमा सङ्गति, वचन, प्रार्थनालाई कुन स्थानमा राखेको छ? तपाईँ हामीले बुझ्नुपर्ने कुरा। र अन्तिम कुरा भनेको चाहिँ मण्डलीमाथि भरोसा गर्दैछौँ कि आफ्नो जिम्मेवारीमाथि भरोसा गर्दैछौँ, हामीले विचार गर्नुपर्ने कुरा। यदि हामीले हाम्रो नानीहरूलाई परमेश्वर चिनाएन भने चाहिँ परिणाम हाम्रो नानीहरूले ठुलो भोग्नेछ। त्यसै कारण गर्दा आउनुहोस्, यो समय प्रार्थना गरौँ, पवित्र आत्मासँग सहायता मागौँ, ताकि हामी आज एउटा असल अभिभावक बनाऔँ, ताकि अभिभावकले चिनेको परमेश्वरलाई चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ हस्तान्तरण गर्ने काम गर्न सकौँ भनेर आउनुहोस् प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईँको प्रेमको निम्ति धन्यवाद दिन्छौँ। तपाईँ असल हुनुहुन्छ, तपाईँको प्रेम असल छ, तपाईँको दया असल छ र तपाईँ परमेश्वरले जुन उद्देश्यको निम्ति हामीलाई चुन्नुभयो, हामीलाई वैवाहिक जीवनमा बाँच्नको निम्ति ल्याउनु भयो र हामी आज अभिभावकत्वमा छौँ, भौतिक रूपमा पनि र आत्मिक रूपमा पनि। अनि अभिभावकको जिम्मेवारी ठुलो छ। त्यो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ परमेश्वरलाई चिनाउनु हो र सही समयमा आफ्नो पुस्ता, आफ्नो छोराछोरीलाई चाहिँ त्यो हस्तान्तरण गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामीले सुन्दै थियौँ, सिक्दै थियौँ। त्यसले गर्दा हे पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ। होला हामीले धेरैचोटि विभिन्न प्रकारको जीवन जियाइ गऱ्यौँ होला, तर प्रभु आजदेखि म प्रार्थना गर्छौँ हाम्रो छोराछोरी चाहिँ यो कनान देशमा उदय भएको पुस्ता जस्तो नबनोस्। हाम्रा छोराछोरीहरू चाहिँ यस्तो पुस्ता बनोस् जुन पुस्ताले तपाईँलाई चिनुन्, तपाईँलाई जानुन्, तपाईँको महिमामा अगाडि बढौँ र अन्य धेरै मानिसहरूलाई पनि चिनाउन सकौँ भनिकन बिन्ती प्रार्थना गर्छौँ। वचनले सबैजनालाई आशिष दिनुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यस समयमा आदरणीय पास्टर बलौदी।